आज चाहिँ हामी आबुको घरमा छौँ। हेलो आबु।
हेलो।
अनि आबु अझ सुत्दैछिन्। बिहानको 8:30 भयो, 9 बज्ने हो।
9 बज्यो।
अब भन पल्लु, के छ भन्न तिमीलाई?
हतार छ, भोक लाग्छ, त्यही हो मलाई भएको अहिले।
त्यस्तै छ। अब पानी आउला जस्तो छ बाहिर। पानी आयो भने हामी कसरी जाने थाहा छैन।
इमोसनल बाई, म किन इमोसनल भइरहेको? म त यतै हुन्छु। गाइस, म चाहिँ स्कुल ब्याग बोकेर आइरहेको छु, तर म स्कुल जानु लागेको होइन। हाम्रो चाहिँ के भयो त भन्दाखेरि हामीलाई घर बस्दा बस्दा बोर लाग्यो भित्र घरमा। अनि त्यसपछि हामी निस्क्यौँ घुम्न। अब को को जाने त भन्दाखेरि हामी होइन अभियसली, अनि त्यसपछि भाइहरू, मामु बाबा, अनि त्यसपछि पूजन मामा, अनि हामी चाहिँ फर्पिङ जानु लागिरहेछौँ।
यो भिडियो कुनै
हामी स्कुटीमा छौँ। हाई मामु।
भन्दिनँ, बोल्दिनँ मलाई।
ल मामु नबोल्ने रे भ्लगमा। अनि हामी चाहिँ अब जाँदैछौँ है। अनि अगाडि भाइ र बाबा हुनुहुन्छ, अनि हिल्सन दादा र पूजन मामा पनि हुनुहुन्छ। सो अब हामी जान्छौँ फर्पिङ। यहाँ चाहिँ हिल्सन दादा हुनुहुन्छ। यो हिल्सन दादा हो, अनि यो पूजन मामा, अनि त्यहाँ पछाडि हाम्रो आरिज पनि छ। अनि अब हामी जाने हो। हेलो।
यिनीहरू पछाडि छन् है गाइजहरू। निदाइ निदाइ स्कुटी चलाउँदैन कोही कोही फेरि।
कहाँदेखि हो? खै।
पुरै नास्पति नास्पति चोरम भनेको मान्नुहुन्न मामा, चोरम। भ्यू चाहिँ सही छ है। आरिस दादा के छ हालखबर? हामी आयौँ डेस्टिनेसनमा। यिनको हालत।
अब ब्याग फुकाल्छु अनि ठिक हुन्छ कि।
म आउनु बित्तिकै फुलकुमारी फुल बनिसकेँ, लगाइसकेँ।
हामी आयौँ।
पल्लु कपाल खोलिसकिन्।
अब पछाडि छन् टोली। मामुले भारी बोक्नु थाल्नु भयो। यस्तै छ, कति राम्रो ठाउँ छ।
पुल कता गएछ? ए पुल त तल रहेछ, हामी त माथि हिँडिएछ। यहाँ राखियो।
बाइक बिर्सेको अवस्था।
जानुपर्ने चाहिँ हामी खासमा कहाँ हो भने ऊ त्यो पुल हो के।
ए यही पुल हो आएको,
अनि यो पुलमा जान आएको हामी, तर हामी माथि आयौँ रे। अब हामी फेरि तल जान्छौँ।
यहीँबाट जाऊँ न ल।
हजुर।
हिल्सन दादा, रेजोनेन्स फेनोमेनन एउटा अनि सकियो जिन्दगी।
अनि फेरि हिँड्छ त अहिले तोरीमा हिँडिरहेको कि माथि।
राम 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 गर्दै।
हजुर आए। त्यहाँ
साँपले भेटाउँछ।
ए लिन्डन भयो।
पकौडा दिन जानु।
हिल्सन कस्तो लाग्यो त? यही हो घुम्नु, यही हो।
कति रमाइलो छ।
दामी छ नि,
हामी फर्पिङको पुल तरेर आयौँ। पुलमा भ्लग बनाएनौँ
होइन बजार घुम्न भन्दा यस्तो
दामी छ नि होइन?
किन थाहा छैन।
हेर्दा अलिक रातो रातो छ है, खासै खाने जस्तो छैन।
यहीँ सबको पार्टी सुरु।
साबुन नुहाउँछु।
हिजो म त्यो नुहाएँ भने होइन आँखामा चिप्रा थियो फेरि।
बाबु बाबु बिहान आसन गऱ्यौ,
गऱ्यो क्या गऱ्यो। म मात्र है
गर्नु होइन।
भाइले बोतल फालेर गयो, यिनले बोतल टिप्न गएछिन्।
राम्रो यस्तो भिडियो बनाइन हौ।
सिन चाहिँ सही हो के। यिनी फोटो खिच्दै आयो भनेर बसिन्, फोन नलिकन।
पारिजातको बोट हेर है, यो पारिजातको बोट हो नि।
कुन यो
यो पारिजातको मुन्टा हामीले चिया खानु राम्रो हुन्छ भने सबै लाँदा रहेछ नि कि हेर न।
सही।
तिमीलाई खुवाइदिन्छु, अरूको कुरो नगर न।
मन पर्थ्यो खानुको।
तिमीलाई केही दिन आएर भोलिपल्ट।
यो कलेक्टेड बाई सावित्रा पाण्डे काफले।
यतापट्टि खान लाग्छु भयो होइन। मेरो स्क्रन्ची खसेछ त्यहाँ हिँड्दाखेरि। मैले मामुको काँटा चोरेँ, कहाँ खस्यो थाहा छैन। हात धोएको थिइनँ अनि कपाल झरबाट झर्न झर्न लागेको थियो, मलाई थाहा थियो, तर झरेछ। कहाँ झरेछ?
पट्टि आयो है।
त्यो त हरियो खुर्सानी नै छैन त।
हामी चारजना यता उता, चारजना उता।
कता यो पुल अघि दिदीले डराएर बनाउनु भएन अरे, फोन खस्छ होइन, त्यही भएर अहिले चाहिँ बन्दैछ भ्लग हाम्रो।
दुइटा हातले छोपी छोपी अहिले पनि।
मलाई मन पर्दैन।
मलाई देखाइनौ रे यिनले।
के बनाएको रहेछ नदेखाऊ भनेको, नदेखाऊ।
देखाइछु के भन्नु के, देखाउ नदेखाउँदा नदेखाउँदा देखाइन रे।
हाई भन्नु न हाम्रो
हाम्रो 56 जना सब्सक्राइबरलाई
फ्यानहरूलाई हाई भन्नु मामु।
के हिमानीका पङ्खाहरू भाइ, ए पल्पसाको पनि भाइ।
पल्पसाको नि हो।
पल्पसाको साथीहरू सबैले पल्पसाको साथी हो भनेर कमेन्ट गर।
एडभेन्चर चलिरह यहाँ, यस्तो भिडबाट गइरहौँ हामी।
एडभेन्चर रेडी।
एडभेन्चरै त हो नि। यहाँ आरिज उहाँ पुगिसके, हामीहरू बल्ल जाँदैछौँ। आरिज बिस्तारै।
गाइस, हामी यस्तो राम्रो सिन हेर्दैछौँ। हामीसँग कतिवटा क्यामेरा छैन so that we can capture the beauty of this place and this person. So this is Pharping hydro power अनि यो चाहिँ नेपालको फर्स्ट हाइड्रो पावर चन्द्र शमशेरले निर्माण गर्नुभएको गरेका हुन्।
मामाले यिनको, पलुले तिनको भिडियो खिच्दै फोटो खिच्दै रहिरहन्छ। यो फोटो कसरी पाउँछौ नानी तिमीले? अब माग दिदीसँग मेरो फोटो दिनु भनेर।
कसरी दिनु? दुइटैको सँगै खिच्दिनु होला, सँगै बस त।
हाम्रो खिचिदिनु भन्दा नखिचिदिने, अहिले यिनीहरूको चाहिँ खिचिदिनु भए। दुईजना क्यामेराम्यान दुईजनाको लागि।
हाम्रो यार।
खै हो है, सही आयो।
यतापट्टि के?
कहाँ जाने कि त अब यहाँ टाइम भइसक्यो अब।
ल हाम्रो पनि खिच्दिनु अब दामी।
तिमीहरूको
एस्थेटिक कपडा लाएर यस्तो हानि हिँड।
गइदिनु पर्यो।
ओहो, यहाँ हेर्नु नि, यहाँ हेर्नु कति सँग।
यहाँ चाहिँ सिन राम्रो रहेछ। ऊ त्यो कुर्सीमा बसेर अब फोटो खिच्न जानुपर्छ कि सोचेको। यहाँ चाहिँ काँक्रा लिएर आउनुभयो। अब हामी यस्तोमा बसेर खान्छौँ, दबाउँछौँ। ल
अचार आउँदैछ बिचार।
एउटा खाइहालेँ।
अचार हाल्दैनौ? ल
ल सबैले दबाउने।
ल यार, कतिवटा मैले
काँक्रापट्टि चला चलै छ है। पानी आउनु लाग्यो बरु, खतरा पानी आउनु लाग्यो है। चस्मा भिज्यो,
चस्मा त भिज्यो मेरो नि।
नलटाउनु है आनन्दले।
भर्खर हो क्या रुचेको फेरि यति यति।
एकैछिन अब है सबैले एक एक हानिरह नै खाइछिन् है।
ए मैले खाइसकेँ है।
यिनले झन् खाइछिन्।
हेर्नु नि कति हो।
गयो स्वाम्मै। अब फेरि अर्कोको पालो। लास्टै पिरो छ, लास्टै पिरो छ, म खानै सकिनँ।
नानी तिमी भिडियो बनाएर बस्छ, सकिन्छ। खाऊ
ऊ दादाले ग्वाम्मै
आधा आधा।
आधाले पुरै। ल ल ल ल ल पलु, ल
आधाले पुरै।
पलुले त्यस्तो दाँत लिएर नि खान्छु नै फेरि, यो चप्किन् नै फेरि।
अँ मिठो मिठो चप्ची त चप्किँदैलाई काँक्रो काँक्रो चाहिँ चप्की।
यिनले फेरि अर्को डोज हान्न थाली नै।
तिमीले चाहिँ हामीलाई, मलाई त होइन, मैले दिइसकेपछि अब दुईजनालाई चाहिँ बुझाउनु पर्यो, एक्टिङ गरेर बुझाउनु पर्यो।
एक्टिङ गरेर भन्नु, बोल्न पाइएन।
के त थाहा हामी मामाले खेल्छ हो।
अनि त्यसो किन रोको छ? दुइटै मामाले भयो राम्ररी गर्नु भएको छ, यिनीहरूले बिगारेर।
यस्तो त थाहा हुनुपर्छ यस्तो युट्युबरको नाम त।
म्युजिसियन हो, म्युजिसियन हो। के नाम यस्तरी आउँछ, त्यसको नाम चाहिँ यस्तो यस्तोसँग के रिलेटेड छ?
ब्लगर हो कि ब्लगर होइन?
टक टक टक।
हामी चाहिँ इम्पोस्टर गेम खेलिरहेछौँ है।
के भन्ने मलाई फ्लावर फ्लावर कसरी त पनि थाहा छैन मलाई, साँच्ची थाहा छैन मलाई।
लाइक यस्तो भन, म सक्छु भन्नुपर्दाखेरि
चुप लाग्न बे त भन्न त त्यो आफ्नो टर्न आउन आउँदैन बोल्न।
ल चिल्लो कसम थाहा छैन के हो त चिल्लो
के अरे?
हो, ठिकै हो, चिल्लो।
चिल्लो
मिनिङ थाहा छैन त्यो, यसको थाहा छैन फ्लावर कसरी भयो भने त थाहा छैन मलाई।
चिल्लो
तर म होइन त्यति भन्छु इम्पोस्टर
ल ठिक छ, ल ल।
चिल्लो।
तर it's like त्यो पनि मिल्छ।
के होइन, यस्तो थियो कि त्यो मिल्न त मिल्छ, तर हिल्सन पनि
मिल्छ।
बाबु चुप लाग,
ल ल ल,
मिल्दैन भने
चुप।
मैले पहिला मलाई थाहा छैन।
एट्र्याक्टिभ एट्र्याक्टिभ एकदम आकर्षक।
ल। अब यो हजुरहरूले नबुझ्न सक्नुहुन्छ, त्यही पनि हजुरहरूले नबुझ्नु, ममुरुनी चिज।
गुड नाइ बुझ्न सक्ने नै भन।
ए मैले चाहिँ बुझेँ।
ओए म भनम कभी खुसी कभी गम।
ल ठिक छ।
The next day.
ए।